राजा फर्काउने उद्घोषसहित सडकमा उत्रिएको राजावादीहरूको अनिश्चितकालीन आन्दोलन 5 दिनमै निस्तेज बन्न पुग्यो। तर आन्दोलनको यो असफलताले निराश बनेका समर्थकहरूमाझ पूर्व युवरागी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाहको उपस्थितिले नयाँ आशा र बहसको सञ्चार गरेको छ। राजनीतिक कोलाहलबाट टाढा हिमानी र हृदयेन्द्र यतिबेला देशको दुर्गम कर्णाली प्रदेशको जुम्लामा छन्। एउटा प्रसूति गृह बर्थिङ सेन्टरको शिलान्यास गर्ने उद्देश्यले त्यहाँ पुगेका आमा छोरा विगत 4 दिनदेखि विभिन्न सामाजिक कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागी भइरहेका छन्। अमेरिकाबाट फर्किए लगत्तै आमासँगै सामाजिक सेवामा होमिएका हृदयेन्द्रका तस्विरहरू अहिले सामाजिक सञ्जालमा चर्चाको केन्द्र बनेका छन्। बेल्चा चलाएर निर्माण कार्यमा सघाएको, किला ठोक्दै गरेको, पानीको गेट बल खोल्दै गरेको, मन्दिर दर्शन गरेको र स्थानीय खोलामा रमाएको जस्ता उनका सामान्य तर जीवन्त दृश्यहरूले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिदिएको छ। यी तस्विरहरूलाई लिएर समाजमा तीव्र र विभाजित प्रतिक्रिया देखिएको छ। राजवादीहरूले यसलाई पूर्व राजपरिवारको जनसेवाप्रतिको लगाव भन्दै गर्वका साथ प्रचार प्रसार गरिरहेका छन्। अर्कातर्फ गणतन्त्र पक्षधरहरूले भने यसलाई सस्तो लोकप्रियताका लागि गरिएको नाटक भन्दै कडा आलोचना गरिरहेका छन्। तर यो राजनीतिक दाउपेच भन्दा पर आम सर्वसाधारणले भने यो भ्रमणलाई फरक दृष्टिकोणले हेरिरहेका छन्। आफ्ना सन्तानलाई शक्ति र विलासिताको घेरामा राख्ने राजनीतिक कर्मीहरूको प्रवृत्ति भन्दा फरक हिमानी र हृदयेन्द्रको यो कदमलाई उनीहरूले गहिरो चासो र सकारात्मकताका साथ नियालिरहेका छन्। शनिबार हिमानी शाह र हृदयेन्द्रलाई जुम्लामा भव्य स्वागत गरिएको थियो। उनीहरूसँगै राप्रपाका प्रवक्ता तथा जुम्लाकै प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही पनि गृह जिल्ला पुगेका छन्। हिमानी ट्रस्टले जुम्लामा निर्माण गर्न लागेको अस्पताल शिलान्यास गर्न उनीहरू त्यहाँ पुगेका थिए, जस क्रममा उनीहरूलाई स्थानीयले भव्य स्वागत गरे। जुम्लाको गुठीचौर गाउँपालिकामा हिमानी ट्रस्टले बर्थिङ सेन्टर निर्माण गर्दैछ। यस्तै जुम्लामा हिमानी शाह र हृदयेन्द्र शाहले निजी गुठीद्वारा निर्मित सिंचाई पोखरीको उद्घाटन गरेका छन्। रोजी राणा, प्रभु शमशेर राणा निजी गुठीद्वारा जुम्लाको हिमा गाउँपालिका वडा नम्बर 7 मा निर्माण गरिएको उक्त सिंचाई पोखरीबाट सयौं हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने बताइएको छ। यस पोखरीको निर्माणले जुम्लाका किसानलाई स्याउ, आलु र मार्सी धान जस्ता बाली उत्पादनमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। जुम्लाका सांसद शाहीले यस सिंचाई आयोजनाले स्थानीय कृषि उत्पादनमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरे। कर्णाली भ्रमणका क्रममा पूर्व युवरागी हिमानी र हृदयेन्द्र शाहले जुम्लाको ऐतिहासिक चन्दननाथ मन्दिरको दर्शन तथा पूजा अर्चना गरेका छन्। सोमबार बिहान उनीहरूले मन्दिरको दर्शन गरेका हुन्। चन्दननाथ उक्त क्षेत्रका इष्टगुरु मानिन्छन्। उक्त क्षेत्रको सामाजिक, आर्थिक तथा सांस्कृतिक उन्नयनका लागि चन्दननाथको महत्वपूर्ण भूमिका रहेको मानिन्छ। यस भ्रमणमा पूर्व युवरागीसँगै जुम्लाबाट प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही पनि सहभागी छन्। यद्यपि जिल्ला प्रशासन कार्यालयबाट उनीहरूको सुरक्षाका लागि कुनै औपचारिक व्यवस्था गरिएको छैन। लिखित प्रोटोकल नभएकाले सुरक्षा दिन नसकिने प्रश्न पारिएको छ। जुम्लामा बन्ने बर्थिङ सेन्टरबाट स्थानीय उत्साहित छन्, तर यो विषय माओवादी सांसदलाई भने पटक्कै मन परेको छैन। जुम्लाबाट माओवादीकी समानुपातिक सांसद छिरिङ ल्यामुले बर्थिङ सेन्टरको योजनालाई अस्वीकार गर्ने बताएकी छन्। उनले लेखेकी छन्, जुम्लामा स्याउ पनि 2081 सालमा पहिलो पटक फल्यो, त्यस्तै गरी अब जुम्लामा बर्थिङ सेन्टर पनि पहिलो पटक बन्दैछ होइन? र जसरी मिडिया कभरेज गराएका छौ त्यसले त त्यही बुझाएको छ। कति चाँडो बिर्सिनु भएको सबैले। चुनावभन्दा अगाडि मिडियाले यसरी नै कभरेज गरेको थियो। एकजना रैतीको विषयमा आकाश छुने चर्चा गरेको थियो। त्यसपछि त्यसैको आधारमा जनतालाई मूर्ख बनाउन सफल भयो। बाङ्गो रुखलाई सोझो भनेकै कारणले गर्दा आज हामीले त्यसको परिणाम भोग्दैछौँ। जता पनि ठिक्क हुने मान्छे त्यो कहिले पनि ठिक हुन सक्दैन, हेक्का रहोस्। यो आदर्श छाड्ने बेला होइन, परिस्थितिलाई मध्यनजर गर्दै गणतन्त्रको पक्षधरहरू गम्भीर बन्ने बेला हो। जसले जसरी बुझे नि बुझोस्, हाम्रो कुरा स्पष्ट छ। ट्रस्टको नाममा पुरातनवादी सोच र दक्षिणपन्थी राजनीतिक उद्देश्यका लागि जुम्ला प्रयोग गर्ने योजना अस्वीकार्य छ। हाम्रो खबरदारी छ यसमा। यसअघि उनले हिमानीको भ्रमणलाई लक्षित गर्दै जुम्ला गएर आफ्नो राजनीतिक उद्देश्य पूर्ति गर्छु भन्ने सोचेको भए प्रतिकार गर्ने चेतावनी दिएकी थिइन्। उनले ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेकी थिइन्, जनताले मत दिएर माननीय बनाएर पठाएका काठमाडौँ पुग्नासाथ दास बनेका तिनी माननीयको लोगो लाएर निर्मल निवासमा ए हजुर मालिक म तपाईको दास हुँ भनेर रुने हिजोको एउटा सामान्य मान्छे काठमाडौँको गल्लीमा चप्पल लाएर हिँड्ने भ्रष्टाचारको अभियान चलाउँदा आज धनी भएका र विलासी जीवन बिताइरहेका, हिजो स्याउ ओखर बनेर संसद भवन छिरेका तिनी आज राजपरिवार लिएर जिल्ला छिर्दैछन्। यो भन्दा ठूलो धोका जुम्ली जनतालाई के हुन सक्छ र? कुनै पनि नेपाली नागरिक चाहे त्यो जोसुकै होस्, पूर्व राजपरिवार नै किन नहोस्, संविधानको घेराभित्र रहेर उहाँहरूले सामाजिक सेवा, व्यापार, घुमघाम, भेटघाट, छलफल गर्छु भनेपछि त्यो पाउनुहुन्छ। तर कुनै ट्रस्टको नाममा दक्षिणपन्थी विचार, पुरातनवादी, प्रतिगामी सोच, जड सूत्रवादी र सामन्ती सोच भएकाहरू जुम्ला गएर आफ्नो राजनीतिक उद्देश्य पूर्ति गर्छु, राजनीतिक तुष्ट मानसिकता बोकी आफ्नो गुमेको विरासत फर्काउँछु, राजा ल्याउने वा राजा बन्छु भन्ने विचार बोकी जुम्ली जनतालाई उचाल्छु भनेर गएको हो भने म यहीँबाट खबरदार गर्न चाहन्छु। हामी त्यसको प्रतिकार पनि गर्छौं र धारिलो जवाफ पनि दिन्छौं। उनले लेखेकी छन्, जुम्ली जनता नली खुट्टोको हाड फुकेको पनि सुन्न चाहन्नन्, जुम्ली जनताले मसान जागेको पनि हेर्न चाहन्नन्। झण्डै 200 भन्दा बढी शहीदहरूले बलिदानी दिएर जुम्ली जनताले लडेर ल्याएको परिवर्तन हो यो। त्यसैले म खबरदार गर्दछु, यो व्यवस्थाको विरुद्ध कुनै पनि गतिविधि गरेको देख्न नपरोस्।